अब सुरु भयो हाम्रो शरणकोटको यात्रा। र शरणकोटको यात्रामा पहिला हामी केबल कारको राइड गर्नेछौँ। केबल कार गएर हामी जानेछौँ। र यहाँनिर केबल कारको टिकट काट्नुपर्ने जग्गा यहाँ रहेछ र हाम्रो साथीहरू टिकट काउन्टरतिर गइरहेका छन्। पोखरा बजारदेखि लेक साइडदेखि लगभग 2 किलोमिटर माथि यहाँनिर यो शरणकोट जाने क्याबल कार, अन्नपूर्ण क्याबल कार यहाँ तपाईँले देख्नुहुँदैछ। माथि यहाँ छौँ हामी। यहाँबाट चाहिँ क्याबल कारले सहारनपुरसम्म लैजान्छ। त्यही क्याबल कारको लागि हामी यहाँनिर छौँ। केबल कार राइडको के छ? अरू बेला चलाउनु भएको छ भाइ?
यो मेरो दोस्रो पल्ट।
यो बन्द तपाईँको?
पहिलो।
एकदम प्रथम।
तपाईँको?
प्रभाव परेछ।
चौथो। कस्तो हुन्छ अनुभव?
एकदमै मजा आउँछ। योभन्दा अलिकति अर्को चाहिँ त्यो मनोकामनाको केबल कार छ र लामो पनि छ, त्यो अझै मजाको हुन्छ, अझै दामी हुन्छ। डर लाग्यो क्याबल कारमा गएको, क्याबल कारमा गएको।
अहिले हामी उकालो गइरहेको छौँ। तपाईँले देख्नु भएको छ पोखरा सहर लेकसँगै, लेक विथ पोखरा सहर देखिरहनु भएको छ है।
हावा चाहिँ आउँदैन रहेछ नि उनी। ए भिडियो गरिदिनु पऱ्यो त। ए नहोला यो।
Okay brother.
Hello guys, first time हो नि।
फेवा चाहिँ यहाँबाट यसरी बगेर जाँदो रहेछ।
मलाई पनि डर
नदी चाहिँ के अरे फेवा ताल चाहिँ यसरी जाँदो रहेछ। तपाईँले देखिरहनु भएको छ यहाँ फेवा ताल छ, यसरी जाँदो रहेछ। अनि यो फेवा ताल यहाँबाट हामी चाहिँ मोटामोटी सबै फेवा ताल देख्न सक्दो रहेछौँ यहाँबाट। अनि यहाँ पोखरा सहर। अनि अहिले हामी पोखरा सहरदेखि धेरै माथि शरणकोटतिर गइरहेका छौँ क्याबल कारमा। यो अन्नपूर्ण क्याबल कार भन्दो रहेछ यसलाई। अनि यसमा हामी सफर गरिरहेका छौँ। वेदरले एकदमै साथ दिएको छ, भगवान्लाई धन्यवाद दिनुपर्छ हामीले।
धन्यवाद। यो चाहिँ तपाईँले यो चाहिँ तपाईँले यो मनको कुरा क्या।
यो चाहिँ एकदमै है।
एकजना साथी अब हाई साइक्लिङ गर्नुहुँदैछ, रोप साइक्लिङ या के भन्छ यो त मलाई त्यस्तो याद भएन। र यो शरणकोटमा यसको पनि एउटा छुट्टै आनन्द मिल्दो रहेछ। यो चाहिँ तपाईँको माथि उयसमै रोपमा चाहिँ यो साइक्लिङ गर्ने। दामी दामी।
यता हेर्नु न हौ।
माथि हेर्नु त बजार।
नमस्ते सबैलाई है। आज एकदमै रमाइलो पल बाँचिरहेको यो समयमा म तपाईँहरूसँग यो भिडियोहरू सेयर गरिरहेको छु। र अहिले हामी शरणकोटको यो अन्नपूर्ण क्याबल कारबाट हामी फर्किरहेको छौँ। नयाँ अनुभव, नयाँ सम्झनाहरू अनि नयाँ धेरै प्रकारको कुराहरू सिकेर हामी फर्किरहेका छौँ। र आज हाम्रो यो पोखराको ट्रिप एक हप्ताको, लगभग एक हप्ताको ट्रिप यो अति नै रमाइलो अनि नयाँ अनुभवहरू भएर हामी यहाँनिर छौँ। र यो क्याबल कार यो पोखराको माथि हामी फेवाताल तालहरू हेर्दै हामी यहाँबाट फर्किरहेका छौँ। र यो शरणकोट एकदमै रमाइलो जिल्ला रहेछ, रमाइलो ठाउँ रहेछ। सरी, मैले जिल्ला भनी पठाएँ।
अहिले त मजा हुन थाल्यो अलिक।
अनि आज नयाँ, एकदमै नयाँ अनुभव भइरहेको छ।
सुशील अहिले त हेर्नु अलिक सक्नु थाल्यो क्या।
र मेरो यो क्यामेराको पछिल्तिर हाम्रो सौगन भाइ हुनुहुन्छ र सौगन भाइले पनि यसलाई एकदमै इन्जोय गरिरहनु भएको छ।
त्यो कन्फिडेन्ट आइहाल्छ।
र सौगन भाइ, हाम्रो विवेक, हाम्रो सुशील भाइ, हाम्रो नयन सर, सबैलाई धन्यवाद दिन चाहन्छु कि यति रमाइलो यात्रामा उहाँहरूले यसरी समावेश गर्नुभयो। र यो यात्रामा म सामेल नभएको भए सायद जिन्दगीको एकदमै अमूल्य पल, एकदमै रमाइलो पल सायद मैले मिस गर्थेँ होला। र यो चाहिँ एकदमै रमाइलो पल भएर बसेको छ र यो रमाइलो पल तपाईँहरूसँग साझा पनि गरिरहेको छु।
नमस्कार है। आज हामी पोखरादेखि यहाँ शरणकोटसम्म गएर है क्याबल कारको सहायताले, अन्नपूर्ण क्याबल कारको सहायताले पोखरा यहाँ माथि शरणकोटसम्म गएर अब हामी फर्किँदैछौँ, जहाँ यहाँबाट सिधै हामीले पोखरा फेवातालहरू देखिरहेका छौँ। यो यात्रामा एउटा सबैभन्दा समयले साथ दियो, यहाँनिर आजको दिनले पनि साथ दियो। अनि यो मिठो हाम्रो परिवेश, मिठो एउटा मित्रताको सङ्गमले पनि यो यात्रालाई अझै मित्रताको गाढा एवं यो यात्रा एकदमै दामी भयो भन्नुपर्दा है। हामी एउटा ब्लेस्ड ईश्वरलाई फिल गरिरहेको छौँ, ईश्वरप्रति पनि धन्यवादी छौँ। जहाँ हिजो मुक्तिनाथको हामीले दर्शन गऱ्यौँ, आज हामीले फेवातालको बिचमा रहेको एउटा दुर्गे भवानी माताको मन्दिरमा गऱ्यौँ। भोलि हामी काठमाडौँको पवित्र शिवजीको दर्शन गर्न जाँदैछौँ, पशुपतिनाथ, जहाँ हाम्रो एउटा ड्रिम प्लेस है, जहाँनिर सुनिएको मात्रै थियौँ, त्यहाँनिर हामी जाँदैछौँ। अनि यो क्याबल कारले आज हामीलाई यति दामी दृश्य दिइरहेको छ, यो सबै हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु।
केबल कारमा म पहिलोपल्ट सवारी गरिरहेको छु, एकदमै मजा आयो। पहिला त तलैबाट हेर्दा पुरा डर लाग्थ्यो कि, तर चढेपछि चाहिँ एकदमै आनन्द फिल भयो। यस्तो डर भन्ने चिज कुनै हुँदैन रहेछ यहाँ। यो जुन चाहिँ दृश्य देख्दैछ त्यसले नै डर एकदम गायब गरिदिन्छ यहाँनिर।
र आजको यो जुन चाहिँ हाम्रो पोखराको आजको चौथो दिन है, र हामीले जुन चाहिँ पोखरादेखिको शरणकोटसम्मको यात्रा क्याबल कारमा गऱ्यौँ, त्यो एकदमै एउटा अनौठो एउटा रोमाञ्चक एउटा यात्रा भयो। र त्यसमा कतिवटा हाइटको कारणले गर्दा अलिकति प्रेसर पनि मेरो डाउन भयो है। त्यो प्रेसर डाउन हुँदा हुँदै पनि मलाई मजै लागिरहेको छ है। र यो जुन चाहिँ आजको यो यात्रा भयो एकदमै अविस्मरणीय भयो। र मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो क्षण चाहिँ हामीले जति पैसा दिएर पनि किन्न नसक्ने क्षण जुन चाहिँ एउटा छ, र त्यो क्षण चाहिँ हामीले आज पायौँ। र जुन चाहिँ एउटा सबैको एउटा टिमले जुन चाहिँ एउटा इन्जोय गरिरहेको छ, यो इन्जोय हुनुमा कता न कता हामी यो टिमको एउटा बोन्डिङ पनि देखा परेको छ है। र आउने भविष्यमा पनि हामी यस्तै संस्मरणीय यात्राहरू हामी गर्छौँ भन्ने आज बाचा गर्दै हामी यो क्याबल कारबाट पनि बिदा लिन्छौँ। धन्यवाद।